बाँके जिल्लामा मात्र 13वटा बस्ती छन्। टन्डनको चाहिँ उखुबारी नै हाम्रो नेतृत्वमा फाँडिएको।
कुन ठाउँको ठेगा
त्यहाँ चाहिँ सबै जात जाति भाषाभूषीका सबै छन्। औद्योगिक क्षेत्र कहाँ बन्दैछ? गाउँको बिचमा। औद्योगिक क्षेत्र भनेको त कहाँ हुनुपर्छ? जङ्गलको साइडमा।
होइन?
न यहाँको जनताले त्यो रोजगारी पाउँदैन, त्यो भन्ने मात्रै हो, त्यो कल्पना हो। यहाँको जनताले जानेको छ केही?
अनि तपाईँले जङ्गलै फाँडिदिनु भयो त।
विध्वंस नगरेर निर्माण हुन्छ भन्ने कहाँ तपाईँले गर्नुभएको छ र? 7 पटक जलाइदियो।
जलायो। त्यो जलाउनुभन्दा अगाडि नै तपाईँ गिरफ्तार पर्नुभयो कि पछि पर्नुभयो?
म अगाडि पनि परेँ, पछाडि पनि परेँ। पचासौँ हजारको जनसङ्ख्या थियो, हामीले पनि थेक्न नसक्ने अवस्था आइसकेको थियो।
कहाँ हेरिराख्नु भएको छ त्यस्तो ठाउँ तपाईँले फेरि अर्को?
अझै छन् नेपाली जनता। राज्यले अहिले चाहिँ 5 लाख मात्रै सुकुम्बासी छन् भनेको छ। मैले आजै चाहिँ 62 लाख सुकुम्बासी नेपालमा छन् है।
पैसा भयङ्कर असुल्नु भएको छ भन्ने आरोप छ।